गुड मर्निङ सबैजनालाई, सम्पूर्ण श्रोता र दर्शकवृन्दहरूलाई आजको मेरो यो न्यू डेको न्यू भ्लगमा हजुरलाई स्वागत गर्दै अब मेरो दिनभरिको दिनचर्या के हुन्छ त नि भ्लग मार्फत तपाईँले हेर्दै जानु होला भन्दै म मेरो दिनचर्या देखाउन अगाडि गइरहेको छु। ल त्यतै जाउँ है त। हजुरहरूलाई आज म शनिबार मेरो छुट्टीको दिन, अब म आजै लोकल मासु खाँदैछु खसीको। अनि खसीको मासु कसरी काट्नुपर्छ भन्ने कुरा यो पनि घरमै काटेको खसी हो है यो साथीहरूले, हामीले मिलेर ल यसरी खानुपर्छ हामीले। यसलाई अचना भन्छ, यसलाई चाहिँ दाब भन्छ होइन, भुइँमा नखस्ने गरी खानुपर्छ है यो। त्यसकारण मासु काट्न जान्नुपर्छ, धेरै टुक्रा बनाउनु हुन्न, हड्डीहरू टुक्रा टुक्रा निकालेर घाँटीमा अड्किन सक्छ। त्यस कारण चाहिँ चट्ट एकचोटि मात्रै हान्ने खुकुरीले, त्यसो गऱ्यो भने तपाईँको हड्डी मासु धेरै टुक्रा हुँदैन। अब मैले रेडी गरेँ आजको खसीको मासु होइन, अब एकछिनपछि यहाँ तयारी हुन्छ। हजुरलाई आज शनिबार छ है, ल्याङफ्याङ छ है किचन रुम है, यस्तो छ। हजुरहरूले राम्रोसँग मिलाएर हेरिदिनु होला भन्दै फेरि म आज दिनभरि के के गरेँ हजुरलाई फेरि त्यो पनि भिडियो मार्फत भ्लग मार्फत दिनेछु। अब घरबाट निस्किनु लागेको होइन, अब म एकछिन मेरो ट्रेनिङ सेन्टर जान्छु, त्यसपछि आज दिनभरि के के गर्छु भन्ने कुरा पनि तपाईँलाई दिनेछु भन्दै म निस्किनु लागेको। ल त्यतै भेटौँ ल। हजुरहरूलाई Gorkha United Training and Academy सेन्टरमा हार्दिक स्वागत गर्छु। म पनि भर्खर आइपुगेँ र यसरी हजुरहरूलाई म एउटा अफिसमा आइपुगेको र हजुरहरूलाई थोरै मैले यहाँको अफिसको इन्भाइरोमेन्ट देखाउन खोजेँ। यस्तो छ, ल हजुर हेरिदिनु होला। यसरीमा भर्खर इन्ट्री हुँदैछ। ल अरू चाहिँ भरे बाँचे आज दिनभरि म के के हुन्छ, कहाँ कहाँ पुग्छु भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदै अहिले म थोरै बिदा लिन्छु, पछि भेटौँ ल। ओके, ल हेर्नुहोस् हजुरहरूलाई Gorkha United Training and Academic सेन्टरको आफ्नै होम ग्राउन्ड, एउटै कम्पाउन्डभित्र भएको सम्पूर्ण होइन झलकहरू हजुरलाई म देखाएँ। भर्खर यता पनि हेर्दा यो केराहरू पनि अस्ति हामीले रोपेको हो हरियोको लागि होइन, हजुर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो छ आजको अवस्था, बादल पनि लाग्छ आकाशमा। जापानिज म्याङ्गो आँप हो होइन, एकदम छिटो फल्छ, सानो बोटोमा यत्रो बनाइसकेको छ हेर्नुहोस् है, जोगाइ जोगाइ। यो चाहिँ लिचीको बोटो र यो छ। ल हेर्नुहोस् हजुर, हाम्रो अस्ति भर्खर रोपेको केराहरूको बोटो यत्रो भइसकेको छ होइन, हजुर पनि देखाएँ, यता पनि छ, यत्रो भइसकेको छ हेर्नु त होइन, केराको बोटोहरू हरियो बनाउनलाई यस्तो बनाएको हजुर देख्न सक्नुहुन्छ। Gorkha United Training and Academy सेन्टरको आफ्नै होम ग्राउन्ड होइन, यस्तो छ। ल एउटै कम्पाउन्डभित्र सबै अफिस सबैलाई। ल आज हजुरलाई म बेलाउती टिप्ने यहाँ अफिसकोमा एउटा बुट्टा थियो, जग्गै जग्गै राखेर हेर्नु त यस्तो बेलाउती खोलेको छ। ल हजुरहरूलाई अम्बा पनि देखाउँछु ल, हाम्रो यहाँ मैले अम्बा पनि यहाँ यस्तो जग्गा राखेको छु होइन, त्यही पनि सबैले खान्छन् क्या ल। आज अम्बा टिप्ने पाकेको छ नि होइन, मिठो छ अम्बा, एकदम लोकल प्योर लोकल छ। त्यही भएर ल हजुर त्यो छ हाम्रो गुरु पङ्कजले टिप्दैछ। ल अन्त ल है हजुर हेर्न सक्नुहुन्छ नि होइन बेलाउती अम्बा। ल हेर्नुहोस् त कस्तो मिठो छ बेलाउती। आज ल अस्तिको हाम्रो कुखुराहरू यस्तो अवस्थामा छन् अहिले, यतिको भयो यसको अपडेट हेर्नु त है। यहाँनिर चल्दैछन्, त्यहाँ पनि छन्, ऊ त्यहाँ पनि छ। भाखा भर्खर मैले खाना खान दिएको अगाइहालेछ, ऊ सबैको देखेको छु होइन। यो खोर चाहिँ मेरो आफ्नै डिजाइन हो है, मैले आफै डिजाइन गरेको, गएर यसो गर्ने यसो डिजाइन गरेको हेर्नु न, बाँसको टाँसहरू चाहिँ यो चाहिँ चल्ला पनि हुर्किनलाई यस्तो गरेँ है, हजुरहरू यस्तो गरेर बनाएको छु। दुइटाले अन्डा कोराल्दैछन् यस्तो होइन, यिनीहरू दुइटा अन्डा कोराल्दैछन् है, घाँटी नभएको यो पनि होइन, अस्ति भर्खरै यिनीहरू हुर्केको यति छिटो अन्डा पार्ने भयो होइन। हजुरले पनि भ्लगमा देखाउन खोजेँ त। हजुर यिनीहरू कस्तो टाँटिन्छ, ऊ ओइ ओइ मोटरसाइकल बस्छस्, मेरो पुरानो गोल्ड is gold बाइकमा बस्छस् है। तपाईँहरूले यत्रो भइसक्यो यिनीहरू। हजुर धेरै दिन ग्यापमा मैले आज भ्लगमा यिनीहरू देखाउँदैछु होइन। आज म यसो अफिसमा अहिले बसिरहेको बेलामा हजुर देखाउँ भनेर यस्तो छ। ल हेर्नुहोस् त है, यिनीहरू अहिले आगाएर बसेछ नि। मैले आज घरबाट बच्चाहरूले फ्याँकेको चाउमिन लिएर दिएको, कम कम खाएँ यिनीहरूले त। हजुरहरूलाई ल बिहान भर्खर आएको अफिसमा है, कुखुराहरू पनि छन् है, सबैसँग नजिक आउँछन् हेर्नु त खाने भनेर। अहिले फेरि छेउमा आएको थियो, खान नदिएर गइहालेँ है। यस्तो छ कुखुरा। ल आज हामी फेरि यहाँ देवी बहिनीले बेलाउती टिप्नु लाग्यो है। ल हेर्दा कस्तो मजाले रुख सर्छ हेर्नु त होइन, हजुरलाई पनि देखाएँ। ल त्यो बहिनीले कस्तो मजाले टिपेछ हेर्नु त बेलाउती कस्तो छ होइन, सबैले यहीँ टिपेर खाना मिठो छ, त्यही भएर केलाई भन्दै आइज ल मेरो भ्लगमा अमरसिंह उच्च माध्यमिकको भाइहरू। Thank you, okay, welcome छ, welcome छ अमरसिंह गाइजहरूलाई। ल ओके, ल सिंहको भाइहरू ल है मेरो भ्लगमा लगाएर उहाँलाई यो भाइहरू आएको, अब के खानिदिनु त अब होइन।
अब यति शनिबार आज त्यहाँ खाना पनि खाइसक्यो बेला, ल बेलाउती खाऊ भनेर अर्ग्यानिक बेलाउती खुवाउँछु। ल यहाँ अमर सिंहका भाइहरू मेरो स्टुडेन्टहरू आएको छन्। ल मैले बेलाउती खान दिएँ मजाले। आज यसरी अमर सिंहको भाइहरू, मेरो प्यारो विद्यार्थी भाइहरू, अप्सनल म्याथ ग्रुपका 9 कक्षाका यिनीहरू आएको रहेछ। अब मैले के खुलाउनु त होइन, अब अहिले खाना पनि सकियो बेला पऱ्यो, त्यही भएर यिनीहरूलाई चाहिँ ल खा भनेर अमर सिंहको भाइहरू आएको। अमर सिंह। ल यो भ्लगमा आउँछ, तपाईँले हेर्नु होला। ल भाइहरूलाई स्वागत छ अमर सिंहको मेरो विद्यार्थीहरूलाई क्लास 19मा। ल अब के खुवाउनु सकिनँ आज, अर्ग्यानिक बेलाउती खुवाएँ। अब चिया खाने, अब खाना खाने बेला हो नि त, केटाहरूले खाइसकेका छन् है। ल ओके। अमर सिंह उच्च माविका मेरो प्रिय विद्यार्थीहरू 9 कक्षाको अप्सनल म्याथ ग्रुप हुन्। यिनीहरू आज मेरो अफिसमा सर हामी आउँछ भनेर भिजिट आएको हो होइन। स्वागत छ। मिठो नमिठो के खुवाउनु सकिएन, बेलाउती अम्बा खुवाइयो। ल अर्ग्यानिक यहीँ भयो उत्पादन भएको, ऊ त्यो बुट्टाको हजुर मैले भ्लगमा हालेको थिएँ नि, त्यही बुट्टाको। ल मलाई खुसी लाग्यो भाइहरू भेट्न आएकोमा। ल यता हेर्नुहोस् होला है, अब भोलि फेरि यसको भ्लगमा आउँछ, सबैले हेरिदिनु होला राम्रोसँग। ल अमर सिंह उच्च माविका मेरो प्रिय विद्यार्थी भाइहरू, यहाँ मेरो अफिस पनि टुर आएको छ नि। ल हजुरलाई टुर पनि गराइदिएँ मैले। ल कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। ल सबैजना शुभचिन्तक भाइहरू पनि आउनु होला, सबैलाई स्वागत छ भन्दै ल फेरि तपाईँहरूलाई म अर्कोतिर लाँदैछु। ल म फेरि घर आइपुगेँ। अब म लगभग अहिले 1 बज्नु आयो। अब दिउँसो खाना शनिबार है, बिहान मैले देखाएको खसीको मासु घरमा बनाएर छन्। अनि यो मेरो साग हुन्छ यस्तो होइन। अनि एकछिन पछाडि तपाईँहरूलाई म खाना खाएको देखाउँछु है। साथीहरू आज शनिबार है, सबैजना परिवारहरू सबै खाना खान चाहिँ पाहुना भात के अरे पार्टी खाना गएछन्। म आफै बनाउँछु खाना। आज यस्तो भुटेर खाने हो, यो टक्क लगाएर फ्राई यहाँ खाने, अनि खसीको मासु हाल्ने होइन, टक्क भुट्ने खाने है त। एकछिनपछि फेरि म खाएको पनि देखाउँछु। ल खाना खाउँला अनि है। अब म खाना सुरु गरेको होइन, भर्खर आएको छु अफिसबाट। शनिबार त मेरो खाना यस्तै ढिलो टाइमै होइन, अहिले लगभग 12-1 बजिसक्यो होला। त भन्दै हजुरहरूलाई चाहिँ बिहान म खसीको मासु काटेको थिएँ नि होइन, त्यो काटेको बनाएँ। अफिस सबै गरेर काम गरेर खाना आएको छु। भरे फेरि हजुरलाई दिनभरिको भ्लग भरे बेलुका तपाईँहरूलाई सबै देखाउनेछु भन्दै ल म अब खाना खान सुरु गरेँ। हजुरहरू पनि खानुभयो होला। ल है त म खाना सुरु गरेँ। ल। म चाहिँ फेरि साथीहरू म खाना खाने ठाउँमा आइपुगेँ होइन। दिन्छ अहिले भ्लग राम्रो बनाउँछ पानी पऱ्यो यस्तो लाग्छ होला हजुरहरूलाई होइन भन्दै आज म खाना खानु आएको छु। ल हजुरहरूलाई अब खाना खान लागिरहेको छु। आज दिनभरि भ्लग हाल्नेछु भन्दै अब म खाजाको लागि खाजा मात्रै खाइरहेको छु। हजुर खाजा खाइसक्नु होला भन्दै ल म खाजा खानतिर लागेँ है त। ल चिया मैले अर्डर गरेँ। मेरो टुरमै छ होइन, बिहान पनि मासु भात खाएको, एक खाएको, आज चिया मात्रै दिँदैछ होइन। ओके ल हस्, thank you. ल साथीहरू, आज मेरो दिनभरिको आजको दिनको भ्लगमा मैले जे जे देखाएँ हजुरहरूले विश्वास छ पक्कै पनि मन पराइदिनुहुन्छ होला र मन नपरे तापनि कमेन्ट मार्फत लेखिदिनु होला के सुझाव छ भने भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। म अहिले भर्खर घर आइपुगेँ फेरि र फेरि तपाईँहरूलाई फेरि आगामी दिनहरूमा पनि यस्तै केही नयाँहरू भ्लगहरू देखाउनेमा के अरे जमर्को गर्दै हजुरबाट अहिले बिदा हुन्छु। Good night, have a nice night. Okay, thank you.